ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो सेपरेसन पावरमा हामी विश्वास गर्छौँ, हामी डेमोक्राट छौँ। स्वाभाविक हो, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो तिनवटा शक्तिहरू बलियो नहुन्जेलसम्म तपाईँको देशमा प्रजातन्त्र बलियो हुँदैन। त्यसैले त्यसमा चाहिँ गएर अब प्रस्तावित प्रधान न्यायाधीशको चाहिँ राम्रो भूमिका होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै तपाईँको के छ भने न्यायपालिकाको र चाहिँ गएर बारको द्वन्द्व विभिन्न समय भइरहन्छ। योभन्दा पहिले पनि तपाईँको हामीले प्रधान न्यायाधीशलाई सोधेका थियौँ, यो जुन बार र न्यायालयको बेन्चको जुन चाहिँ द्वन्द्व छ त्यसलाई कसरी निरूपण गर्नुहुन्छ भनेर हामी सोधेका थियौँ। उहाँले भन्नुभयो म गर्छु भनेर भन्नुभयो, तर अलिक गर्नुभयो भने फेरि पनि चाहिँ अहिले बार र चाहिँ बेन्चको द्वन्द्व, जसले गर्दाखेरि के हुन्छ भने न्याय पाउनमा बडो गाह्रो हुँदो रहेछ बार र चाहिँ बेन्चको द्वन्द्व भएपछि। त्यसलाई पनि व्यवस्थापन चाहिँ कसरी मिलाउनु छ यसमा पनि म अलिकति चासो राख्छु। त्यसपछि यो चाहिँ गएर यो सुनवाई समितिको चाहिँ गएर पहिले थिएन। यो अन्तरिम संविधानको बेलामा जब चाहिँ 62-63मा जब परिवर्तन भयो, त्यो परिवर्तनपछि चाहिँ गएर हामीले जसरी अहिले परिवर्तन भएपछि नयाँ चाहिँ परिवर्तनको कुराहरू गरिएको छ, त्यही गरी त्यो बेलामा पनि चाहिँ गएर होइन एउटा चाहिँ गएर कमसेकम हामी जति पनि नियुक्तिहरू गर्छौँ, संवैधानिक नियुक्तिहरू, न्यायिक नियुक्तिहरू, त्यसमा कहीँ न कहीँ चाहिँ गएर जनताको गुनासोहरू छ, त्यसलाई गुनासो रहित कसरी बनाउने भनेपछि त अनि त्यसलाई चाहिँ गएर कमसेकम सुनवाई समिति, सार्वजनिक सुनवाई समितिमा लग्यौँ भने त्यो कुरा खुला रूपमा जनताले थाहा पाउँछ र अनिखेरि कमी कमजोरी त स्वाभाविक मनुष्यमा हुन्छ नै, तर त्यसले चाहिँ गएर धेरै नै निरूपण गर्छ भनेर चाहिँ गएर।
यो अहिले जो प्रस्तावित प्रधानन्यायाधीश हुनुहुन्छ डाक्टर मनोज कुमार शर्माको चाहिँ संवैधानिक रूपमा पनि अयोग्यता र उहाँमाथि विभिन्न अरू प्रश्नहरू पनि छन् र ती प्रश्नहरू चाहिँ एकदमै गम्भीर प्रश्नहरू हुन्। यो प्रश्नलाई चाहिँ हामीले अनदेखा गरेर अगाडि बढ्न मिल्दैन भनेर चाहिँ यो विषयमा हामीले उजुरी दिएको। दाइ पक्नु न।
तर उहाँलाई नै प्रधान न्यायाधीश बनाउनुपर्छ भन्ने एकदम हल्ला छ, चर्चा छ।
हजुर
तर यो छानबिनै नगरी सुनवाई हुने कुरामा पनि आपत्ति जनाइरहनु भएको छ विपक्षीहरूले चाहिँ, होइन?
हो, मेरो पनि सुरुमा त्यही नै आपत्ति थियो।
छानबिन हुन पर्यो, पहिला छानबिन हुन पर्यो।
त्यहाँनिर मैले सुरुमा त्यहाँनिर बोल्दा पनि मैले के भनेको थिएँ त भन्दाखेरि उहाँहरूले पहिलो प्रश्न भनेको त उहाँहरूले यस्तो हतारमा बोलाउनु भयो, हिजो भर्खर उजुरी दर्ता भइसकेको थियो, उजुरी दर्ता हुने बित्तिकै आजै उहाँहरूले बोलाउनु भनेको चाहिँ यो के हतारमा उहाँहरूले बोलाउनु भएको? अझ मिडिया हाउसेसहरूमा के आइरहेको छ त भन्दाखेरि अझ आजै शपथ ग्रहण गर्ने कुरा छ अरे भनेर भनेपछि यो उजुरी माथि छलफलै भएको छैन, भर्खर उजुरीकर्ताहरूको उहाँले
भनेपछि तपाईँको उजुरीको कुनै पनि मूल्य नै रहेन।
मैले उहाँको न्याय सम्पादनमा चाहिँ त्रुटि छ भनेर गरेको। त्रुटि जस्तो अब भनौँ न, अब लोन जसले खाएको छैन उहाँले चाहिँ सडकमा ल्याउनुहुन्छ
भनेपछि मनोज कुमार शर्मालाई प्रधान न्यायाधीशमा नियुक्ति गरिनु हुँदैन।
भन्ने मेरो त्यो हो। किनभने देशभरको मुद्दा हेर्नु पर्यो। या त नालायक न्यायाधीश छ, व्यक्तिगत र सार्वजनिक मुद्दै नचिन्ने न्यायाधीशहरू छ। म त धेरै लडे मान्छे हो नि त।
तपाईँले भने
74 सालमा पनि 3 जना न्यायाधीश विरुद्ध मैले उजुरी गरेँ। त्यो नमान्दाखेरि आज त्यो के भन्छ सर्वोच्च अदालत जल्यो। त्यो मैले उजुरीकर्ता मध्येको तीन न्यायाधीशमा प्रधान न्यायाधीश पनि पर्थ्यो।
तपाईँ कुनै पार्टीबाट त
त्यो बेला उहाँ न्यायाधीश हुनुहुन्थ्यो। उहाँहरूले हतार गर्नुभएछ। उहाँहरू अब कुरा त तपाईँको जता लगे पनि भयो नि, यो गणित त होइन। उहाँहरूले एकदम हतार गर्नुभएछ, सुन्न चाहिराख्नु भएको छैन। उहाँहरू जसरी पनि मनोज कुमार शर्मालाई नियुक्ति गर्नेमा हुनुहुन्छ। अब मैले के गर्नु सक्छु? यो राज्य भनेको त्यो राज्यको हातमा पावर छ।
भनेपछि राज्य भनेको अहिलेको सरकार, सरकारको हातमा पावर छ।
पावर छ, जे पनि गरिदिन्छ।
अहिलेको सरकारले नियुक्त गर्न खोजेको छ, तपाईँहरू त्यसलाई रोक्न खोज्नु भएको छ।
रोक्न खोजे हो।
तपाईँ कतै विपक्षी पार्टीबाट त होइन,
म कुनै पार्टीमा छैन, म स्वतन्त्र मान्छे हो।
अथवा एमाले, काङ्ग्रेस अथवा नेकपा, सेकपा
म एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, म खाओवादी के पनि होइन।
केही पनि होइन।
होइन, म स्वतन्त्र बसेको मान्छे हो। मलाई कुनै पार्टीसँग आस्था पनि छैन। होइन, उहाँहरूले आफ्नो कुरा लानु खोज्नुभयो। त्यहाँ मेरो अब सबै डकुमेन्ट आइसकेको छैन। मेरो ऋण तिर्नुपर्ने, उसले हतारपत्त फैसला त त्यो रिट खारेज त गर्नु हुँदैन। फेरि ब्याङ्कले लोन मतलब लिलाम गर्यो, लिलाम गरिसके प्राइम कमर्सियल ब्याङ्क हो, लिलाम गरिसके जेठ 16 गते, 82 साल जेठ 16 गते उहाँले रिट खारेज, मनोज कुमार शर्माले र टेकप्रसाद ढुङ्गानाले रिट खारेज गरिसकेपछि लिलाम गरे 7 दिन सूचना। ब्याङ्कको आफ्नो तिर्नुपर्ने रकम आइसक्यो। मैले त अब डाइरेक्ट तिर्न जाने कुरा भएन, न मैले 5 पैसा खाएको छु त्यो। अनि त्यसपछि त्यो के भन्छ 7 दिने सूचना आयो, बैङ्कको आफ्नो उठ्नुपर्ने रकम उठिसक्यो, उठ्दाखेरि लिलाम भएन हो, बैङ्कले होल्ड गरेर राख्यो। फेरि जेठ 30 गते 7 दिने सूचना निकाल्यो प्रभाव दैनिकमा, पहिला नागरिकमा जेठ 16 गते चाहिँ, जेठ 30मा चाहिँ प्रभाव दैनिकमा 7 दिने सूचना राख्यो। त्यसपछि पनि के भन्छ मान्छेले 3 करोडसम्म हालेको छ त्यहाँ, मैले थाहा पाएअनुसार, तैपनि लिलाम गर्दैन।
स्वीकार्न तयार हो कि नै त तपाईँ चाहिँ मनोज कुमार शर्मालाई यदि सुनवाई आयो र उहाँलाई नै नियुक्त गर्ने भनेर घोषणा गरियो भने चाहिँ?
अब गर्छ भने त मैले के गर्न सक्छु त? अब शासन सबै सेना प्रहरी सबै उहाँको छ त, अब मैले के गर्न सक्छु? मैले त सुझाव दिने मेरो काम हो, गलत नगरियोस्, पहिला पनि दिएको हो, अदालत बल्यो, त्यही
मनोज कुमार शर्मा गलत व्यक्ति हुन्, उहाँलाई न्यायाधीश नियुक्त गर्नु हुँदैन, प्रधान न्यायाधीश तपाईँको भनाइ
हुँदैन। किनभने देशभरिको मुद्दा हेर्नु छ, यहाँ व्यक्तिगत र सार्वजनिक मुद्दा चिन्दैन मान्छेहरूले। उच्च अदालतमा मैले मुद्दा राख्दाखेरि मैले म काम गर्ने ठाउँको को के भन्छ बाट मुद्दा राखेको थिएँ, मतलब त्यसको विरोध, त्यसमा चाहिँ घोटाला भयो भनेर। 2 रोप्ने जग्गा पनि ल्याएको मान्छे हो म, जागिर गुमाएको मान्छे हो। 2 रोप्ने कालीमाटीमा जग्गा ल्याएको म काम गर्ने ठाउँमा, त्यो पनि अख्तियारले ल्याइदिए होइन, मैले विद्यार्थीको हेल्पमा एकै दिनमा ल्याइदिएँ। मैले स्कुल बन्द गर्ने कि जग्गा फिर्ता गर्ने भने डरायो क्या। अनि अर्को पनि त्यहाँ घोटाला गरेछ, त्यहाँ रविभवनको लिङ्कन स्कुलले चलाएको 8 आना जग्गा, त्यो नयाँ र पुरानो त्यो देखायो भने त्यो पनि निस्किन्छ। 19 अनि किता नम्बर 19 गेटभन्दा बाहिर पनि त्यहाँ घोटाला गरेछ, मसँग प्रुफ नै छ, यिनीहरूलाई बेचेर खाएको। म अब यो प्रधान न्यायाधीशमा म यो ऊ भन्दिनँ, त्यहाँ उपयुक्त व्यक्ति अब सपनाजीको पनि खासै राम्रो होइन क्या उहाँको पनि न्याय सम्पादन। अनि कुमार रेग्मीको त बाहिर चर्चै छ, उहाँ पनि योग्य मान्छे होइन। यो अनि यो मनोज कुमार शर्मा बाहेक अरू मान्छे जो गरे पनि मलाई थाहा छैन, अरूको बारेमा चाहिँ म भन्न सक्दिनँ।
यदि अर्को कोही।